चैत्र 4 गते आयोजित रासपाको बृहत अभिमुखीकरण कार्यक्रम केवल एक औपचारिक पार्टी गतिविधिमा सीमित रहेन, बरु यसले नेपाली राजनीतिमा नयाँ सन्देश प्रवाह गर्ने महत्त्वपूर्ण अवसरको रूपमा आफूलाई स्थापित गर्यो। कार्यक्रममा पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गरेको स्पष्ट दृष्टिकोण, आत्मविश्वास र कार्यदिशाले लामो समयदेखि परम्परागत राजनैतिक अभ्यासप्रति निराश बनेका नागरिकहरूमा नयाँ आशा जगाएको विश्लेषण गरिएको छ। लामिछानेको सम्बोधनको केन्द्रमा डेलिभरी अर्थात् परिणाममुखी राजनीति थियो। उनले प्रष्ट रूपमा राजनीतिको अर्थ सत्ता प्राप्ति मात्र नभई जनताको जीवनस्तरमा प्रत्यक्ष सुधार ल्याउनु भएको बताए।
वर्तमान व्यवस्था, वर्तमान संविधानप्रति प्रतिबद्ध छु। शासकीय स्वरूपमा सामर्थ्य पुग्दा केही न केही सुधार चाहिएको छ भन्ने कुराको हामीलाई हेक्का छ, तर वर्तमान व्यवस्था, वर्तमान परिवर्तन, वर्तमान संविधानप्रति हाम्रो प्रतिबद्धता डगमगाएको छैन, डगमगाउनेवाला पनि छैन र यहाँहरूले पनि त्यसलाई डगमगाउन दिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु।
सरकारमा जानु भनेको कुर्सीमा बस्नु होइन, प्रणाली सुधार्नु भएको उनको भनाइको अहिले व्यापक रूपमा चर्चा भइरहेको छ। विशेष गरी सरकारी सेवा लिन सर्वसाधारणले भोग्नुपर्ने झन्झट, ढिलासुस्ती र भ्रष्टाचार अन्त्य गर्ने उनको प्रतिबद्धताले आम नागरिकको ध्यान आकर्षित गरेको छ। उनले प्रविधिको प्रयोग मार्फत सुशासन कायम गर्ने योजना अघि सारेका छन्। डिजिटल प्रणाली विस्तार गरी सेवाग्राहीलाई लाइन बस्नुपर्ने बाध्यताको अन्त्य गर्ने र सरकारी कार्यालयहरूलाई पारदर्शी बनाउने उनको प्रस्तावलाई बौद्धिक वर्गले सकारात्मक रूपमा लिएको छ। अहिलेको सन्दर्भमा यो सोचलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकेमा राज्य प्रणालीमा ठूलो परिवर्तन सम्भव हुने विश्लेषण भइरहेको छ। भ्रष्टाचार विरुद्धको कडा अडान लामिछानेको सम्बोधनको अर्को महत्त्वपूर्ण पाटो बनेको छ। गृहमन्त्रीको भूमिकामा रहँदा उनले फाइल खुल्छ मात्र होइन, टुङ्गोमा पुग्छ भन्ने अठोट व्यक्त गरेका थिए। यसले विगतमा देखिँदै आएको फाइल खोल्ने तर निष्कर्षमा नपुग्ने प्रवृत्ति विरुद्ध स्पष्ट सन्देश दिएको छ भने बोलीलाई व्यवहारमा कार्यान्वयन गर्ने चुनौती सभापति लामिछाने र सिङ्गो रासपालाई छ। धेरैले उनको अभिव्यक्तिलाई व्यवहारमा उतार्न सके नयाँ राजनीतिक संस्कार स्थापित हुन सक्ने अपेक्षा गरेका छन्। अभिमुखीकरण कार्यक्रममा उनले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई दिएको निर्देशन पनि चर्चाको विषय बनेको छ। सत्ताको दम्भमा नपर्न, सधैँ जनताको सेवाको रूपमा काम गर्न र नागरिकसँग विनम्र व्यवहार गर्न उनले जोड दिएका हुन्। राजनीतिमा देखिने नेतागिरी प्रवृत्तिको आलोचना गर्दै उनले सादगी, अनुशासन र जिम्मेवारीलाई पार्टीको मूल मन्त्र बनाउन आग्रह गरेका छन्। यसले रासपाभित्र फरक राजनीतिक संस्कार विकास गर्ने संकेत दिएको छ।
इतिहास रचनामा एउटा मान्छे, एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ। उहाँहरूका कयौं व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने, त्यसलाई अपमानित गर्ने हक हामी कसैलाई पनि छैन।
उनले कार्यकर्ताहरूलाई साना विवाद र आरोप प्रत्यारोपमा अल्झिनुभन्दा राष्ट्र निर्माणको दीर्घकालीन लक्ष्यमा केन्द्रित हुन पनि आग्रह गरेका छन्। अरू दलको आलोचना गरेर मात्र राजनीति नचल्ने भन्दै आफूले के गर्ने र कसरी गर्ने भन्ने स्पष्ट योजना प्रस्तुत गर्नु आवश्यक रहेको उनको भनाइले सकारात्मक सन्देश दिएको छ। झण्डै 2/3 बहुमत केवल जनताले लहर नभई आशाको सञ्चार गर्न दिएको उनको भनाइरहेको छ। अब अरूलाई गाली गरेर अनि आफूले मत माग्दा जनता समक्ष हात जोडेको भुल्दै जनताले गरेको नमस्कार समेत नफर्काउने राजनीतिक संस्कारबाट बाहिर निस्कन उनले पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। पुराना दलहरूको रवैयालाई 35-36 वर्षसम्म पर्खेका जनताहरूले रासपालाई 35-36 महिना त के 35-36 दिन पनि नकुर्ने उनको चेतावनीमा अर्को जिम्मेवार राजनीतिज्ञको झल्को देखिन्थ्यो।
शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी आउँछ, अब त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ, नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ।
युवा पुस्तालाई लक्षित गर्दै उनले विदेश पलायन भइरहेको जनशक्तिलाई स्वदेशमै अवसर सिर्जना गरेर रोक्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। हामी सक्छौँ र हाम्रै पालामा सम्भव छ भन्ने उनको विश्वासले विशेष गरी युवामा ऊर्जा थपिएको छ। सामाजिक सञ्जालमा उनका भाषणका अंशहरू भाइरल भइरहेका छन् र धेरैले यसलाई नयाँ राजनीतिक आशाको सङ्केतका रूपमा व्याख्या गरेका छन्। उनले प्रस्तुत गरेका योजना र प्रतिबद्धता व्यवहारमा कार्यान्वयन गर्न सकिए मात्र अहिले प्राप्त भइरहेको जनसमर्थन दीर्घकालीन रूपमा टिक्न सक्नेछ। समग्रमा चैत्र 4 को सम्बोधनले नेपाली राजनीतिमा गफभन्दा काममुखी सोच आवश्यक छ भन्ने स्पष्ट सन्देश दिएको छ। रवि लामिछानेको लोकप्रियता अहिले उच्च बिन्दुमा पुगेको देखिए पनि यसको वास्तविक परीक्षण भने उनले आगामी दिनमा दिने परिणामले नै गर्नेछ। रासपाले निर्वाचनभन्दा अगाडि गरेको प्रतिबद्धता अनुसार पार्टीमा वरिष्ठ नेताको रूपमा भित्रिएका बालेन शाहले सरकारको नेतृत्व गर्नेछन्। त्यसकारण पनि हाललाई चुस्त दुरुस्त र जवाबदेही मन्त्रीहरू समेटेर सरकार बनाउने अवसर लामिछानेलाई छ।
र जनतामा गरेका बाचा पूरा गर्न अभिभावकीय खबरदारीको पनि त्यत्तिकै जरुरी छ। लामिछानेले जनताको आशा र भरोसाको सम्मान गर्दै सोही अनुसार जिम्मेवारी पूरा गरे भने जनताको मनमा सहजै बस्न सक्नेछन् र आगामी दिनमा जनमत बटुल्न अहिलेको जति पनि मेहनत गर्नु नपर्ला, नत्र पुराना दलले भने झैँ क्षणिक खहरेका रूपमा आफूलाई प्रमाणित गर्नतिर लाग्ने हो भने जनताले राम राम त भन्ने होला नि। नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सनाको रिपोर्ट।